100 वर्ष पुगिसक्नुभएका दुईजना वृद्ध आमा बुवाको आज घर हस्तान्तरण कार्यक्रम रहेको छ। यी हुन् सुरेश। सुरेशलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरेश सुनुवार मेरो साथी टिभीबाट उहाँले यो कदम उठाएर चाहिँ एउटा ऐतिहासिक, एउटा उदाहरणीय काम गर्नुभएको छ र यो घर हस्तान्तरण कार्यक्रममा म आफै आउन पाउँदा एकदमै हर्षित छु। आज हेर्नुहोस्, यसरी गीत गाउँदै बस्दै रमाइलो गर्दै उहाँहरूले यो दिन देख्न पाउनु भएको छ। Thank you so much सब जसले यो घर बनाउनको लागि सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। यसरी नै हाम्रो समाज परिवर्तन हुन्छ, यसरी नै हाम्रो सोच परिवर्तन हुन्छ। हामीले एक अर्कालाई कसरी माया गर्ने भन्ने कुरा यसरी नै हामी सिक्दै जान्छौँ, हेर्दै जान्छौँ र विश्वमा उदाहरणीय कामहरू हाम्रा युवाहरूले गर्दै जानुहुनेछ। समाजमा परिवर्तन हामी युवाहरूले लिएर आउनुपर्छ। Thank you so much Suresh र तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई र वरिपरि रहनुहुने समाजमा बस्नुहुने सम्पूर्ण छिमेकीहरूलाई thank you so much.
खाना कसले पकाउनुहुन्छ तपाईँ दुईजनामा?
खानु खै मैले पकाउँछु, मैले पकाउँछु, मैले पकाउँछु।
कसलाई पकाउन आउँछ? तपाईँलाई? मिठो बनाउनुहुन्छ? दाल भात सब्जी बनाउनुहुन्छ?
दाल भात पकाउँछु।
ए उहाँले चाहिँ, आमाले चाहिँ?
उहाँले आँखा देख्दैन, मैले पकाउँछ, आमा सक्दैन।
ए ए ए ए ए ए पहिल्यैदेखि यही ठाउँमा हुनुहुन्छ कि कहाँ हुनुहुन्थ्यो पहिला तपाईँ?
हजुर, पहिला तल बजारमा हुन्थ्यो, अहिले त्यो तल बजार घर माथि ल्याइसक्यो, ल्याएर यहीँ हुन्थ्यो।
हजुर। ए ए ए आज तपाईँलाई कस्तो लागिरहेछ?
अहिले मलाई अहिले घर बनाइसक्यो, राम्रो भएको छ।
कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी हुनुहुन्छ?
लमजुङको दिदीबहिनीहरूले फुपूहरूले घर बनाइसक्यो, त्यहाँदेखि अहिले राम्रै भइसक्यो त मलाई।
हजुर। हो। ए ए ए ए ए तपाईँको आँखा त कति राम्रो रहेछ।
अब
के आँखा तर केही मतलब आँखा राम्ररी देख्नुहुन्छ नि होइन?
राम्रै देख्नुहुन्छ।
मेरो हो काना भएको त।
ए तपाईँको चाहिँ अलिकति गाह्रो छ?
बुढीलाई देखाएको छैन, एउटा चस्मा चाहिँ छ, त्यही हो।
ए ए ए
त्यो पाउडर भएको चस्मा चाहिँ अलिक राम्रो।
दिनभरि के गरेर बिताउनुहुन्छ?
हजुर,
दिनभरि के गरेर बिताउनुहुन्छ अरू बेला?
अर्को
गफ कति गर्नुहुन्छ दुईजना?
गफ त गर्छ अलिअलि त।
कस्तो गफ गर्नुहुन्छ तपाईँहरू?
अब हामी के भन्छ, बुढीले भन्छ म मरेर जान्छ भन्छ, मैले भने मर्दैन, अब 9 वर्ष 10 वर्षसम्म बस्छ भनेको छ क्या मैले।
हजुर हजुर
अब हजुरहरूले राम्रो गर्यो, राम्रो गरेर घर बनाइसक्यो, झिलिमिली गरिदियो, सहयोग गरिदियो, सबैजना मिलेर घर राम्रोसित बनाइदियो।
हजुर।
हाम्रो दाराहरू भाँडाकुँडाहरू चामल खाने पिउनु छिनो पिउनु जम्मै गरिदियो। घर पनि दरबार जस्तो बनायो। जस्तो अब लामाहरू आएर लामाहरूले क्षमा गरिदियो, राम्रो गरेर बस्नु जानुभयो। अब हामीले उसै गुरु मानिसक्यो, अब गुरु मानिसकेपछि गुरुङको त्यस्तै हुन्छ भनेर त्यसै नम्बर थियो।
ए तपाईँको फोटो देख्नु भएको छ? यो फोटो कति ठुलो फोटो छ है?
खोटो देखेको छ।
ए राम्रो लाग्यो फोटो?
राम्रो भएको छ।
यसरी खुसी लाग्छ होइन बुवा?
ए ए
आज त गुरु आएर पढेर लुङ्दा हालिदियो होइन, लोडाङ टाँसिदियो, लुङ्दा हालिदिनु भयो।
तपाईँको छोराछोरी चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
मेरो छोराछोरी अब यो बुढीपट्टि दुईवटा जन्मेको, मरेको जन्मेको, अनि मपट्टि छोराछोरी छैन।
हजुर हजुर। ए अहिले त तपाईँको धेरै छोराछोरी हुनुभयो नि त सबैजना होइन?
धेरै छोराछोरी भयो, दाजुभाइहरू धेरै भयो है।
हो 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 हो।
मेरो अब सबैलाई सहयोग गरिदियो त, राम्रो गरिदियो त।
हजुर हजुर।
अब खानु पिउनु चल्नु अब सबै थोक बनाइदिएछ। अब यसरी हुन्छ भने मैले राम्रोसित गर्दा भनेर मलाई थियो कि हिजै मेरो मनमा सम्झेर बसिरहेको थियो। त्यसो भएर सबैजना आउनुभयो। अब
मनकारी मान्छे त हुँदा रहेछन् नि अहिले पनि होइन?
मनकारी मान्छे त हुन्छ, हजुर राम्रै हुन्छ। अब तपाईँहरूले एकदम राम्रोसित बनाइदियो कि।
हस् हस् हस्। अब राम्ररी मजाले बस्नु, टिभी पनि ल्याइदिएछ, टिभीहरू हेर्नु है।
हजुर, ल ल हजुर, ठिक छ।
धेरै बाँच्नु, धेरै बाँच्नु पर्यो नि है।
ल फुपू जानुहोस् राम्रोसित।
यो 100 वर्षको बुवा आमालाई अलिक नजिकबाट निहाल्नु भएको छ उहाँले। सरको नाम भनिदिनु न मलाई ब्रदर।
मेरो नाम विनोद अधिकारी।
यहीँको स्थानीय हुनुहुन्छ?
होइन, म मेरो घर पोखरा, पोखराबाट सुरेशकै साथी हो।
पोखरा। हामी सुरेशसँगै प्रोग्राममा साथी हो। हेर्नु त उहाँहरूले पोखराबाट,
के मलाई त्यो धेरै त थाहा छैन, मलाई थोरै मात्रै थाहा छ।
त्यही त पोखराबाट यो भनेको त लु 2 घन्टा लाग्यो मलाई आउनलाई होइन, 2 घन्टा यति पहरा।
हजुर, लगभग 2 घन्टा। हजुर, हो,
अनि यो चिज देखेपछि कसको म हेर्नु न, पहिला उहाँहरू यस्तो ठाउँमा बस्नुहुन्थ्यो, यसरी बुढाबुढी यसरी पकाउनुहुन्थ्यो होला दाउराले होइन होइन।
हजुर, एकदमै हो, हो, एकदम पुरानो यो तपाईँको यो कोर्कोहरू है।
यो पहिला ऊहरू छ यहाँ, यो पुरानो योहरू हेर्दाखेरि अचम्म लागिरहेछ मलाई चाहिँ।
यो चाहिँ मलाई के लाग्छ भने उहाँहरूले सकिन्जेल किनेका सामग्रीहरू होलान्। उहाँहरू चाहिँ अहिले चाहिँ नसक्ने अवस्था भएपछि यही पुरै पुरानो सामानहरूले उहाँले काम चलाउनु भएको थियो।
ओ my God, बोरै बोरा होइन, नसक्ने ओहो। त्यही त, एउटै यहाँनिर केही नयाँ भन्ने कुरा केही छैन।
यहाँ माथि माथि पनि देख्न सक्नुहुन्छ, यहाँ चुइनी अवस्था रहेछ एकदमै।
ए चुइने हेर्नु, चुहेर यसरी यो राख्नु भएको, यस्तो दिनहरू यसरी मान्छेहरू बिताइराखेका हुन्छन् होइन।
हो,
र के भन्नु, यसरी यस्तो सिनहरू देख्दाखेरि I can't speak म। यो आउने ठाउँ पनि हेर्नुहोस् यस्तो छ, बुढाबुढी कसरी छिर्छन् होला यो घरबाट पहिला होइन।
एकदम
यो जुन काम गर्नु भएको छ होइन तपाईँहरूले होइन, त्यो त यो भनेको कस्तो, यहाँ हेर्नु त, यहाँबाट छिर्नुपर्ने, यसरी छिर्नुपर्ने। हे भगवान्,
एकदमै। यो फेरि त्यही पनि बोकेर उहाँले माथि बोकेरै हो हिँड्ने, उहाँ हिँड्न सक्नुहुन्न।
हेर यस्तो छ।